आजको यो भिडियोमा साथीहरू मोबाइल सेक्युरिटीको बारेमा बताउन गइरहेको छु। तपाईले आफ्नो मोबाइललाई चोरी हुनबाट बचाउन सक्नुहुन्छ। जस्तै कि तपाईले आफ्नो मोबाइललाई कोठामा राख्नु भएको छ र कुनै काममा व्यस्त हुनुहुन्छ, त्यस्तैमा चाहिँ कुनै व्यक्तिले तपाईको मोबाइल लिएर चाहिँ चलाउन कोसिस गर्छ भने, रङ पासवर्ड दिन्छ भने पक्कै पनि त्यहाँ चाहिँ पुलिसको सायरन बज्न जान्छ तपाईको मोबाइलमा चाहिँ र यसरी तपाईले चाल पाउन सक्नुहुन्छ कसैले तपाईको मोबाइललाई चलाइरहेको छ भनेर। यसरी तपाईले आफ्नो मोबाइललाई सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ। अब एउटा सानो क्लिप म तपाईहरुलाई देखाउन गइरहेको छु। जस्तै तपाईले मेरो मोबाइल यहाँ देख्दै हुनुहुन्छ, म आफ्नो मोबाइलको स्क्रिन चाहिँ लक गर्न गइरहेको छु। लक गरिसके फेरि चाहिँ अनलक गर्ने प्रयास गर्छु, देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ प्याटर्न देख्न सक्नुहुन्छ स्क्रिनमा चाहिँ। अब म रङ पासवर्ड दिन गइरहेको छु, म यहाँ चाहिँ रङ प्याटर्न दिन गइरहेको छु। कुनै पनि व्यक्तिले मेरो मोबाइल चलाउने प्रयास गर्छ भने रङ पासवर्ड दिन्छ, जस्तै रङ पासवर्ड दिने प्रयास गर्छु म। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पुलिसको सायरन बजिरहेको छ र यो पुलिसको सायरन तबसम्म बजिरहन्छ जबसम्म यहाँ चाहिँ म करेक्ट प्याटर्न पासवर्ड दिँदिनँ। त्यस कारणले गर्दाखेरि कसैले पनि तपाईँको मोबाइल चलायो भने रङ पासवर्ड दियो भने यसरी पुलिसको सायरन बज्छ र तपाईँले चाल पाउन सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइलको खोजनीति गर्नतिर लाग्नुहुन्छ। जस्तै कि अब म करेक्ट पासवर्ड दिन गइरहेको छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ करेक्ट पासवर्ड दिएँ र मेरो मोबाइल चाहिँ अनलक भइसकेको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो मोबाइललाई सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ। अब तपाईँले पनि आफ्नो यो मोबाइलमा कसरी गर्न सक्नुहुन्छ यो सिस्टम, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला साथीहरू, यदि सब्सक्राइब गर्नुभएको छैन भने। त्यस्तै म अनुरोध गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गर्नुहोला, फेसबुक, इमो, इन्स्टाग्राममा पक्कै पनि सेयर गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। अब आजको विषयवस्तुतिर लागौँ।
यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले चाहिँ एलार्म एन्टी थेफ्ट टाइप गर्नुहोला।
ALARM alarm ANTINTTHEFT alarm anti theft type गर्ने बित्तिकै यहाँ एप देख्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ, alarm anti theft screen lock भनेर। अब तपाईँले यहाँ कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ, मोबाइल लोकस 2 भनेर। यो एप्लिकेसनको डाउनलोड चाहिँ 1 मिलियन प्लस रहेको छ। साथीहरू, तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। यहाँ चाहिँ इन्स्टलमा टच गर्नुहोला, यहाँ चाहिँ एक्सेप्ट गरिदिनु होला र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो एप्लिकेसन तपाईँको मोबाइलमा इन्स्टल भइरहेको। इन्स्टल भइसकेपछि अब यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यो एप्लिकेसनको यसरी चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कन्फिगर your secret question भनेर एउटा क्वेसन यहाँ रहेको छ। यदि तपाईँले पासवर्ड बिर्सिनुभयो भने तपाईँले रिकभर गर्न सक्नुहुन्छ यो प्रश्नको माध्यमबाट। What is your favourite food रहेको छ, तपाईँले जुनै पनि प्रश्न यहाँ छान्न सक्नुहुन्छ। ओके, जस्तै यहाँ म फ्रुट दिन्छु। ओके, देख्न सक्नुहुन्छ फ्रुट दिएँ। ओके, फ्रुट दिइसकेपछि अब तपाईँले ओके गर्नुहोला। ओके गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ सेक्रेट क्वेसन सेभड भइसक्यो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड या प्याटर्न, अरू सबै बाई डिफल्ट नै राम्रो रहेको छ, बाई डिफल्ट सेटिङ नै राम्रो रहेको छ। तपाईँले पासवर्ड अथवा यहाँ चाहिँ तपाईँले प्याटर्न सेट गर्नुपर्ने हुन्छ। म चाहिँ प्याटर्न सेट गर्छु। प्याटर्नमा यहाँ चाहिँ तपाईँले टच गर्नुहोला। अब तपाईँले यहाँ चाहिँ प्याटर्न दिनुपर्ने हुन्छ। लगभग तपाईँले 4 डट्सलाई टच हुने गरी तपाईँले यहाँ चाहिँ प्याटर्न दिनुहोला। जस्तै कि म यसरी दिन्छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ नेक्स्ट गर्नुहोला, तलतिर नेक्स्ट बटन रहेको छ, फेरि कन्फर्म गर्नुहोला। जस्तै यहाँबाट म यहाँ दिन्छु र फेरि यहाँ कन्फर्म गर्नुहोला। ओके, कन्फर्म गरिसकेपछि अब प्याटर्न सेट भइसकेको छ। अब तपाईँले केही पनि गर्नु पर्दैन। अब तपाईँले आफ्नो मोबाइललाई लक गर्नुहोला। जस्तै म लक गर्न गइरहेको छु। ओके, सो यसरी चाहिँ मोबाइललाई म लक गर्छु, देख्न सक्नुहुन्छ। र कसैले पनि तपाईँको मोबाइललाई अनलक गर्ने प्रयास गर्छ र यसरी रङ पासवर्ड दिन्छ भने, जस्तै म रङ पासवर्ड दिन गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू पुलिसको सायरन यहाँ बजिरहेको छ र जबसम्म हामीले करेक्ट प्याटर्न पासवर्ड दिँदैनौँ तबसम्म चाहिँ यो पुलिसको सायरन चाहिँ बजि नै रहन्छ र यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ म करेक्ट दिन गइरहेको छु। ओके, सो देख्न सक्नुहुन्छ करेक्ट प्याटर्न दिएपछि मोबाइल अनलक भइसकेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा पुलिसको सायरन युज गर्न सक्नुहुन्छ। कसैले पनि रङ पासवर्ड दियो भने तपाईँको मोबाइलमा चाहिँ पुलिसको सायरन बज्न थाल्छ र जबसम्म करेक्ट पासवर्ड दिँदैन तबसम्म सायरन चाहिँ बन्द हुँदैन। र यसरी तपाईँले आफ्नो मोबाइलमा सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ र चोरी हुनबाट बचाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।